नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी मुलुकको दर्दनाक अवस्थाको बारेमा नियमित रूपमा अपडेट गराइरहेका छौँ, बहस पनि गरिरहेका छौँ। अब मुलुक कता जाँदैछ? 23 गते युवाहरूले स्वतस्फूर्त रूपमा प्रदर्शन गरेपछि सरकारले हस्तक्षेप गर्यो। युवाहरूको टाउको फुट्यो, गिदी निस्क्यो, तर तत्कालै एकै दिनमा 19 जना ढले। अहिलेसम्म 3 दर्जन बढीको मृत्यु भइसकेको छ। 50 बढी अहिले पनि घाइते छन्, केही सिरियस छन्, तर 1500 जति घाइते भए। त्यो घटनापछि पनि सरकार त्यति संवेदनशील भएन, जसले गर्दा दोस्रो दिन यो मुलुकमा नरसंहारै नै भयो। भनिन्छ 75 वर्षमा बनेको सिस्टम 40 घन्टामा ध्वंस भयो। सिंहदरबार रहेन, जो केन्द्रीय नेपाल सरकारको, नेपालको सम्पूर्ण केन्द्रीय कार्यालय, राजधानीको मुटु संसद भवन, राष्ट्रपति भवन, सर्वोच्च अदालत, सरकारी निकाय, निजी उद्योगहरू, प्रहरी कार्यालय ध्वंस भयो। राजनीतिक पार्टीका कार्यालय रहेनन्, राजनीतिक दलका नेता पनि केहीलाई फेला पारेसम्म कुटियो। मन्त्रीहरू मन्त्री क्वार्टरबाट बाहिर निस्कनु पर्ने अवस्था आयो। प्रधानमन्त्री, राष्ट्रपति आफ्नो ठाउँबाट निस्कन पर्ने बाध्यता बन्यो र नेपाली सेनाले सुरक्षित स्थानमा लग्यो, हेलिकप्टरै लगेर। यो अवस्था आउला र यो मुलुकमा भन्ने यी राजनीतिक दलका नेताहरूले सोचेका पनि थिएनन् होला, तर शासनमा बस्नेहरूले कति विचार गर्नु पर्दो रहेछ भन्ने कुरो एउटा दृष्टान्त यो घटनाले देखाएको छ। संसारमै सायद यस्तो घटना भएको थिएन होला। आन्दोलनहरू हामीले पनि हेऱ्यौँ, विश्वका इतिहासहरू पढेका छौँ। नेपालको आन्दोलन, पछिल्लो आन्दोलन आफैले हेरियो, अघिल्ला आन्दोलनहरू अध्ययन गरियो। नेपालमा त भएकै पनि थिएन, तर विश्वमै यस्तो खालको प्रदर्शन भएको थिएन। फेरि कुनै सत्ता नेतृत्व लिनका लागि पनि भएको थिएन। भ्रष्टाचारले जर्जर भएको मुलुकलाई भ्रष्टाचारबाट मुक्त गर, सुशासन कायम गर, स्वतन्त्रताका लागि बोल्ने मुख बन्द नगर, यति थियो आन्दोलनको माग। तर सरकारले समयमा विचार नगर्दा दोस्रो दिन जेएनजी समूहको प्रदर्शनमाथि के के भयो, कहाँबाट कति मान्छे आए, हामीले सबैले देख्यौँ। र स्थिति अहिले पनि कतिखेर के हुन्छ टुङ्गो छैन। अहिले नेपाली सेनाको नियन्त्रणमा मुलुक छ। अब अन्तरिम सरकार बनाएर जाने, सबैले मान्ने सरकार बनाएर जाने र यो परिवर्तनका लागि एउटा ढोका त खुलेको हो कि फेरि एउटा पोजिटिभ बाटो पनि हुनसक्छ। त्यसतर्फ पनि हामी सबै एकमत भएर एउटै भाषाका साथ जानुपर्छ भन्ने कुरा पनि सर्वत्र आइरहेको छ। बुद्धिजीवीहरू, विश्लेषकहरूले यसै भनिरहनु भएको छ। आज यिनै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा, जो विगतका आन्दोलनमा फ्रन्ट लाइनमा लागेर लोकतान्त्रिक आन्दोलनका लागि भूमिका खेल्नुभएका व्यक्तित्व डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ? के छ हालचाल?
तपाईँले अहिलेको भर्खर जे जे बोल्नुभयो नि त्यही सबैको म केन्द्र बिन्दु बनाएर हालचाल अहिलेको त्यस्तै अवस्था छ।
यो जसरी युवाहरूले प्रदर्शनको आह्वान गरे, प्रदर्शनको पहिलो दिनै जुन खालको घटना भयो, युवाहरूको रगतले मुलुक लतपत्तियो। त्यसपछि दोस्रो दिन नरसंहार नै भयो। यो कसरी यस्तो अवस्था आएको होला?
टङ्कजी, मैले बार बार भनेको के थिएँ भनेदेखि हाम्रो 7 साल आयो, 17 साल गयो, 36 साल भयो, 46 साल आयो, 62। हामीहरू सधैँ यो नेपाल राष्ट्रभूमि जुन छ सधैँ एउटा केही न केही आन्दोलनमा या युद्धमा या केहीमा फसेर चाहिँ नि back to Mangalman, each time back to Mangalman भनेर उखान छ नि हाम्रो। त्यो 7 सालबाट त हाम्रो सबै संसारमा एकचोटि रेभोल्युसन हुन्छ। 7 साल थियो त्यो किन चाहिँ हामी 5-6 चोटि गर्नु परिसक्यो र अहिले हेर्नु आखिरमा यो अवस्था आइसक्यो भनेदेखि के भनेदेखि के त हाम्रो के हो हाम्रो गल्ती, नेपाल राष्ट्रको गल्ती के हो त भन्दाखेरि मैले अहिले राम्रोसँग विश्लेषण गरेँ, the only answer is भ्रष्टाचार। र यो युवाहरूले त्यसैलाई नै समाते, तिनीहरूले अहिले जो समाते हामीले पहिलेदेखि भन्दै आएका थियौँ, भ्रष्टाचार र दण्डहीनता नै यो मुलुकको रोग नै त्यही हो। अब भ्रष्टाचार छ भने मौलाउन दियो कसले त, नेक्स्ट स्टेप त्यो आउँछ। सो भ्रष्टाचार is the main focus. त्यो कसले त्यसलाई दियो? अघि सरकारहरू थिए, किन भ्रष्टाचार मौलायो त, किन देश डुब्दै गयो त भ्रष्टाचारले गर्दाखेरि भन्दाखेरि there was the cause. किन सरकारहरू काम गरेनन्, किन त्यसलाई कन्ट्रोल गरेनन् भन्दाखेरि नेक्स्ट टाइम आउँछ सिस्टम। हामीले कस्तो सिस्टम अपनाएछौँ, त्यो सिस्टम अपनायो जो संसारको सर्वश्रेष्ठ सिस्टम हो, डेमोक्रेटिक सिस्टममा संसदीय व्यवस्था। त्यो ल्याउने व्यक्ति कस्ता थिए? बीपी कोइराला, त्यसोमा सुवर्ण शमशेर, भट्टराईजी, गणेशमानजी, यस्ता यस्ता व्यक्तिले त्यो ल्याए सिस्टम। ती स्टलवर्ट थिए, त्यागी तपस्वी थिए तिनीहरू। त्यस्ताले ल्याएको सिस्टम अहिलेसम्म आइपुग्दाखेरि त त्यो सिस्टम जुन दैविक शक्ति थियो त्यो हुँदा हुँदा लुटेर शक्तिमा परिणत हुँदै गएर हाम्रो नेतागणले त्यो अति राम्रो सिस्टमलाई खत्तम खत्तम पारेर के बनाइदिए? अब त पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, भ्रष्टाचारलाई मौलाउन दिने, भ्रष्टाचारले त्यो सिस्टम मौलाउने, किनभने इलेक्सनमा पैसा चाहिन्छ, पैसा उमार्ने यहाँबाट गर्ने, अनिखेरि मोज मजाक र पल पावर सबै गरेर यो सिस्टम नै आखिरमा कुहिएको बिग्रेको हुनाले यो सबै भएको छ। सो अल्टिमेट हामी के भन्नु, आन्सर के त भन्दाखेरि the system नै हामीले आजको दिनमा सुहाएन।
होइन, सिस्टम बेठिक कि सिस्टम चलाउनेहरू बेठिक?
त्यो त त्यही मैले अघि भने नि, सिस्टम अति राम्रो सिस्टम, त्यस बेलाका नेताहरूले जुन गर्न सके ती ज्यादै शुद्ध व्यक्तिहरू थिए, भारतको आन्दोलनमा भाग लिएर आएका थिए, गान्धी पटेल जस्तोको साथ यिनको थियो, जयप्रकाश नारायण भन्नु, राममनोहर लोहिया जस्तोको साथ दिएका थिए। त्यस्तो विचारहरू जस्तो त्यागी सब तिनीहरू आएका थिए, त्यो ल्याए। त अहिलेका त हेर्नु सबै विलासी मोज मजा गर्ने, जनयुद्धपछि पनि त्यस्तै देखियो नेताहरू, आन्दोलनपछि त्यही देखियो। सो अहिले मैले हेर्दाखेरि त्यो बेलालाई त्यो सिस्टम ठिक थियो होला, त्यो नेताहरू हुन्जेलसम्म। त आज यी नेताहरू हुँदाखेरि चाहिँ नि त्यो सिस्टम अब बिल्कुलै हामीले यसलाई नफ्याँकिकन र डेमोक्रेसीभित्र अर्को सिस्टम नल्याइकन अब हाम्रो उद्धार नै छैन। त्यसैले तपाईँको आजको जुन कुरा गर्नु यसलाई आजको लागि तानु। अब सरकार त बन्दैछ, सरकार त बन्दैछ, इन्टरिम सरकार। अहिले म सुन्छु वाद विवाद कहाँ परेको छ भनेदेखि संसद विघटन गर्ने कि नगर्ने, अवश्य विदाउट डाउट संसद विघटन गर्नुपर्छ इमिडिएटली। त्यो संसदलाई राख्ने कुनै कारण छैन, किनभने यो सरकार तपाईँ बनाउनु जानुभएको छ भने कुन चाहिँ संविधान टेकेर जाने, कुन चाहिँ धारा टेकेर जाने, त्यो संसदीय व्यवस्थाभित्र छ नि त।
अनि संसद विघटन गर्नका लागि त संविधान फाल्न पर्ने फेरि।
संविधान फाल्नै पर्यो। म त भन्छु अब यो हो, जनताले बनाएको संविधान आज जनताले नै फ्याँक्ने अवस्था आयो त।
यो त जनताले बनाएको संविधान।
त्यो त जनताले बनाएपछि जनताले फ्याँक्छ। आज जनताले बनाएको संविधानमा मोस्ट फाइदा त जनताले त पाएन, त्यो संविधानबाट त लुटेराहरूले फाइदा पाए। यी मन्त्रीगण देखिहाल्नु कता लोटका बिटाएर चाहिँ नि कति कति सम्पत्ति जोडिएको चाहिँ नि देख्नु भयो नि तपाईँले। सो त्यो जनताले बनाएको संविधान हामी पनि त्यसमा भागी छौँ, हामी पनि जेल गएका छौँ। त्यो संविधान जनताले बनायो, जनताले फाइदा त पाएन नि, कसले पायो फाइदा? यी चाहिँ यी लुटेरा र यो माफिया र लुटेरा र यो मन्त्रीगण, यो तन्त्रीगण जुन छ यिनले फाइदा लिनसम्म लिएछ, मुलुक खोक्रो, यिनी चाहिँ नि एकदम मोटा। अनिखेर चाहिँ नि त्यो संविधान अब चाहिन्छ हामीलाई। आजको दिनमा म क्लियर भन्छु, हेर्नुहोस् टङ्कुजी, यो बुझ्नुपर्छ, तपाईँ जनताले बुझ्नु पर्यो, यो नेपालमा यसपालि जुन भयो यो टोटल रेभोल्युसन हो, यो खालि आन्दोलन होइन।
हजुर,
यो this is a नेपाललाई नवनिर्माणको तर्फ जानुको लागि, नेपालको नवनिर्माणको लागि आजसम्म जुन भएन, हामीलाई अब टोटल रेभोल्युसनको जरुरी थियो। यो टोटल रेभोल्युसन भएको छ, कम्प्रोमाइज नभइकन रेभोल्युसन भएको छ। अब कम्प्रोमाइज जानु हुँदैन र यसमा मतलब अब बिल्कुल नयाँ बाटो, युथ पावर, युथको इन्टेग्रिटी, युथको अनेस्टी र युथको जुन विचार छ, किन भविष्य उनको मुलुक हो, उनलाई त्यही त पऱ्यो नि।
हजुर,
हाम्रो मुलुक भविष्यको, यिनले त खत्तम पारिसक्यो भने त्यो पर्ने उत्रेका हुन्। अब यो टोटल रेभोल्युसन हो। अब हामीले युथको पावरलाई एक्सेप्ट गरिकन अगाडि बढ्नुपर्छ। यिनले निर्देशन दिएका छन् अगाडि बढ्दाखेरि, तर त्यसको लागि अब पहिला सरकार बन्नु पऱ्यो। यो सरकार मैले बुझेअनुसार चाहिँ नि अहिलेको संविधानमा टेकेर यो सरकार बन्नै सक्दैन, किनभनेदेखि हामी कुनै पनि दलको गन्धसम्म आएको पनि एउटा व्यक्ति पनि त्यहाँ देख्न चाहँदैनौँ, आज जनता देख्न चाहँदैन, युवा त कुरै छोड्नु हुन्छ
तर राजनीतिक दलको सहमति बिना भयो भने फेरि भोलि अप्ठ्यारो हुन सक्छ नि, होइन र?
न स्योर हुनसक्छ। तर त्यो चाहिँ टोटल रेभोल्युसन भएको छ त, जहिले त अब यिनी त प्रतिगामी हुन्छ नि त। अब आज यो रेभोल्युसन युथको रेभोल्युसन हो, यो तपाईँको मेरो होइन। त युथको रेभोल्युसन युथको हातमा हुनुपर्छ। अहिले उनकै चाहिँ नि मेन स्ट्रेङ्थ उनकै हुनुपर्छ, केन्द्र बिन्दु युथ नै हुनुपर्छ। अब त्यहाँ ल्याएर तपाईँले हरेक आन्दोलन के भएको छ, 7 साल राणाजी त्यो मन्त्रीमण्डलमा बसे, 46 साल पञ्चोहरू बसे, त्यसमा 62 सालमा त्यही जहाँको त्यहीँ। अनिखेरि चाहिँ जहिले पनि कम्प्रोमाइज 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 जाँदाखेरि चाहिँ खालि नेताहरूको चाहिँ मेलोमितोमा भइरहेको छ। यसपालि चाहिँ नो, मैले भने चाहिँ नि अब बन्ने इन्टरिम सरकार जुन छ, कुनै हालतमा कुनै व्यक्ति चाहिँ नि राजनीतिक दलको द पनि नछोएको, कुनै दलबाट कुनै पदमा नगएको व्यक्ति मात्रै हुनुपर्छ। त्यो पनि 50% चाहिँ युवाहरूले नै मनोनित गर्ने, 50% अरूले जो जो राष्ट्रपति गर्लान् या प्रधानमन्त्री गर्लान्, जो गर्लान् जसले गर्लान्, त्यो चाहिँ नि विशुद्ध विज्ञहरू, कुनै पनि पार्टीमा नलागेकाहरू देखिने गरिकन समर्थन जसलाई पनि दिन्छ गरी, र त्यसपछि चाहिँ नि त्यस्ता व्यक्ति जसले यति पनि कुनै पार्टीमा फाइदा नहुने कि अब हामी अहिलेको दिनमा चाहिँ नि युवाहरूले पार्टीको त गन्ध पनि आउनु दिँदैन, देखिहाल्नु कत्रो कसरी लुटेका रहेछ मुलुकलाई। त्यसले अहिलेको हाम्रो एउटा मात्र धारणा छ कि पार्टीहरूको चाहिँ यति गन्ध पस्ने बित्तिकै यो आन्दोलन खतम हुन्छ, किनभनेदेखि यिनीहरूको चाहिँ मिसावट हुन्छ, यो पवित्र आन्दोलनमा मिसावट हुन्छ।
यो युवाहरूको प्रदर्शन, उनीहरूले भ्रष्टाचार विरुद्ध, सुशासन र खास गरी अर्को विषय सामाजिक सञ्जाल बन्दको विरोध थियो।
हो हो हो,
सत्तामा जाने त थिएन उनीहरूको, कुनै एजेन्डा थिएन।
थिएन
तर एकपछि अर्को गर्दै जसरी उर्लियो मास, त्यो जेएनजी मात्रै थिए।
त्यसको त्यसको अब हामी बाहिरलाई चाहिँ विचारै नगरौँ। अहिले विचार गर्नुहोस्, यो सिस्टम यति भित्रबाट कुहिसकेको रहेछ, भ्रष्टाचार नै गरेर कुहिसकेर क्रम्बलिङ अवस्थामा पुगेको, त्यसलाई फु गरेर ढल्ने अवस्था थियो। त यहाँ त फु मात्रै होइन, युवाहरूले त ढाली नै दिए, त ढाल्नेमा सहिलो आएको, किनभने क्रम्बल गर्यो। 75 वर्षको सिस्टम चाहिँ नि 40 घन्टामा ढल्छ भनेदेखि कतिसम्म कमजोर भएको रहेछ हाम्रो सिस्टम। र त्यो कसले गराएको? यी अहिलेका पार्टीहरू, अहिलेका नेताहरूले गरेका हुन्। र त्यो प्रश्न चाहिँ नि अहिले मिडियाबाट जो हेरिरहेको छ, दलहरूको घर घरबाट कति पैसा निस्क्यो, कति पैसा निस्क्यो, के के निस्किएन तिनको घरबाट भनेदेखि युवाले यो देखाइदिए। त्यसो उनको उद्देश्य यो आफै पावरमा जाने थिएन, तर परिवर्तन कम्प्लिट हुनुपर्छ भनेर गएका हुन्। मतलब भ्रष्टाचार रहित मिडियाले च्यापचुप गर्न पाइँदैन र कार्यकारीतिर जाने। अब कार्यकारी चाहिँ नि तिर जाने, यो संविधान पनि चाहिन्न, यो संसद पनि चाहिन्न। र म भन्छु अब संविधान जनताले हामीले बनाएको थियौँ, हामीले भन्छौँ काम लागेन, अब सिम्पल सानो संविधान बनाऊ र देशलाई चाहिने कुरा मुख्य मुख्य मात्रै हालौँ। यो यति ठेली ठेलीको संविधान कामै छैन। अब त्यहाँ मैले फ्री स्वास्थ्य बनाएछ, कसले पायो? फ्री शिक्षा बनाएछ, कसले पायो? हामी सबै समान अधिकार, कतिवटा महिला छन्, कतिवटा जनजाति छन्, कतिवटा जनजाति चाहिँ मन्त्रीमण्डलमा छन्, कतिजना पार्टीमा कतिजना जनजाति छन्, भनौँ दलित कतिजना छन् है, केही हुँदो रहेछ। ठेली मात्रै संविधानमा काम लाग्दो रहेछ। 2 पेज अमेरिकामा यो एक पेजको संविधान छ, बेलायतमा संविधान लेखेको छैन। भनेदेखि हाम्रो यो जो नक्कल पार्ने काम थिएन। अब हामीले चाहिँ नि अहिलेको लागि हेर्नुहोस्, म क्लियर गर्छु, यो संविधानलाई एब्रोगेट गर्नुपर्छ, अहिले संसद कम्प्लिट विघटन गर्नुपर्छ, नत्र भने यो मन्त्रीमण्डल गठन हुन सक्दैन अरे, सक्दैन अरे। हेर्नुहोस्, धारा 76 78 कुरा भइरहेको छ। त्यसबाट चाहिँ नि कि त दल अब संसद रहिरहेको खण्डमा चाहिँ नि संसदबाट लिने हो भनेदेखि अब उही मेजोरिटी दल यहाँ त्यहाँ विभिन्न साल, अब संसदलाई हामी हटाउने हो भनेदेखि तब एउटै मात्रै कारण कुराबाट मन्त्रीमण्डल बन्न सक्छ अरे। त्यो भने इसेन्सियल अनिवार्य चाहिने भने देश सङ्कटमा पुगेको छ भने, सङ्कटकै अवस्था छ भने त्यसले एउटा प्रावधान के रहेछ भने अति आवश्यकता परेको खण्डमा एउटा मन्त्रीमण्डल गठन हुनसक्छ अरे। त्यसको त्यो खण्ड
यो मन्त्री परिषद बनिसकेपछि त्यसको उद्देश्य भनेको त अन्तरिम फेरि अर्ली इलेक्सन, त्यो अन्तरिम सरकार जस्तो बन्छ, त्यो सरकारले इलेक्सन गर्ने हो।
हो
इलेक्सन गर्दा अब जसरी माग भइरहेको थियो नि, सङ्घीयता काम लागेन
ल
र अब अनुभव गर्न एउटा बाँकी थियो, प्रयोग गर्न प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री, त्यही बाटो जाने हो।
हो प्रधानमन्त्री या एक्ज्याक्ट एब्सोल्युटली। अब त उपाय नै छैन। हेर्नुहोस् प्लिज सबैले बुझिदिउन्, नेपालले आज 7 साल पछि गएर 7 सालमा चान्स पाएको थियो, तर कम्प्रोमाइज टुङ्गिदियो। आज नेपालले आफ्नै आफ्नै बाहुबलबाट अब नयाँ कम्प्लिटली नयाँ नेपाल निर्माण गर्ने अवस्था पुग्यो। किनभनेदेखि यसपालि बिल्कुल भ्रष्टाचार रहित युवाहरूको जोस, यो पवित्र युवाहरूले यो जुन अगाडि बढेका छन्, यिनीमा कुनै दाग लागेको छैन, यिनको खालि राष्ट्रको सोच छ भनेदेखि त्यस्तो अवस्थामा नयाँ नेपालको निर्माण गर्ने यो हामीले चान्स पाएका छौँ, त्योमा गुमाउन हुँदैन। र त्यो कसरी गुम्छ भनेदेखि यी कलिला छन् केटाहरू त, यिनीहरू त त्यति अनुभव त छैन, यिनीलाई जसले घुमाउन सक्छन्। अब त्यो घुमाउन यी खप्पिस खप्पिस यो नेताहरू, भ्रष्ट नेताहरू कति कोसिस गर्ला, साम दाम दण्ड भेद, त्यसमा हामी जनताले जस्ताले चाहिँ नि उनीहरूलाई सतर्क गराउनु पर्छ कि तिमीहरू युवाहरू हौ, तिमीहरू अगाडि बढ, बाहिरबाट त्यो गन्ध पनि यो पुराना दल र पार्टी नेताहरू चाहिँ गन्ध पनि नआओस् त्यहाँ।
भ्रष्टाचार त राजनीतिक दल नेतामा मात्रै होइन नि, फेरि सबैले गरे पनि इमान्दार पनि छन् त्यहाँ, ब्युरोक्रेसीमा, संवैधानिकमा, हरेक ठाउँमा छ नि।
हो या सबै सबै हो। त्यो किनभनेदेखि
अब त्यसको त्यो जरो खोज्ने काम त अहिले परिवर्तन गर्नका लागि जसले यत्रो शहादत प्राप्त गरे, यत्रो आन्दोलन भयो, प्रदर्शन 2 दिने आन्दोलन भनौँ न, त अब त्यो भ्रष्टाचारी त यो सिस्टममा मात्र थिएन, अघिल्लो सिस्टम थिए।
हो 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 तब
ल त्यो 46 साल अगाडि जान त सकिएन, 46 साल पछाडिका सबै पदमा रहेका ब्युरोक्राट, संवैधानिक मन्त्री, प्रधानमन्त्री सबैको छानबिन गरौँ त भनिरहेका थिए, तर मानिएन, गरिएन।
टङ्कजी त्यो किन सकिएन भन्नुहोस् त मलाई, गरिएन भने त ठिक छ, किन सकिएन? सिस्टम, यो सिस्टमले गर्दाखेरि त्यहाँ कम्प्लिट मिलिजुली सरकारहरू बने। उसले भ्रष्टाचार गर्छ, म बोल्दिनँ किन भोलि मैले पनि गरेको छु, तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप भने नीति नै अप्नाएका थिए नेताहरूले र पोलिटिकल पार्टीहरूले। त्यसैले न अब मैले पनि सबै सुल्झाउनुको लागि एउटै मात्रै उपाय छ कि अब हाम्रो त्यो एउटा आउनु पर्यो, देशव्यापी चुनिएको व्यक्ति आएर अनिखेरि चाहिँ नि अख्तियार दुरुपयोग स्ट्रङ गरेर चाहिँ ल अब अगाडि बढ्यो। अनि त्यहाँ एउटा व्यक्तिले गरेपछि त त्यहाँ कसरी त्यहाँ मिलोमितो गर्न सक्दैन कि 100% भ्रष्टाचार जाँदैन, 100% दण्डहीनता जाँदैन, तर बाटो चाहिँ लाग्छ। 50-60% मात्रै गर्न सक्यो भनेदेखि जस्तो इलेक्ट्रिसिटी चुहावट हुन्छ नि, सबै चुहावट बन्द गर्न सक्नु न, तर 50-60% गऱ्यो भने त आगे पैसा त उठ्दो रहेछ नि त, कुलमानले देखाएको थियो नि त होइन। भनेदेखि अहिले हाम्रो तपाईँ भन्नुहुन्छ यो सिस्टम उस थियो, भ्रष्टाचार थियो, हामी हटाउन खोजेका थियौँ, हटाउन खोजेका थियौँ, किन भएन त? त्यही कुरा आउँछ ब्याक, सिस्टम नै भएन। अहिलेको न्यु नेताहरूले सिस्टम हाँक्ने त कहाँ दुरुपयोग मात्रै गरिदिए। त्यसले गर्दाखेरि र अहिले अब यो सिस्टम हामी फ्याँकौँ। हेर्नु 75 वर्ष ट्राई गरियो
यो सिस्टम भनेको गणतन्त्र त
न, सुन्नुहोस् गणतन्त्र मतलब छ मलाई, सुन्नुहोस् किनभनेदेखि
गणतन्त्र मतलब छैन। गणतन्त्र र यो व्यवस्था, यो सिस्टमका लागि त तपाईँ पनि आन्दोलनमा जेल पर्नुभएको नि।
तपाईँले एउटा कुरा बुझ्नुभएको छ अहिले कस्तो आरामसँग अहिलेको नेताहरूले, रिमेम्बर अहिले सबै बोलापाला कम्युनिस्टकै छ यहाँ, प्रचण्ड भन्नु कम्युनिस्ट, एमाले भन्नु कम्युनिस्ट, कङ्ग्रेस पनि कम्युनिस्टिकमा स्टाइलमा गइसकेको थियो, चाकरी गर्दै हिँडेको थियो नि त। गर्दाखेरि नेपालमा अहिले कम्युनिस्टिक विचार आइसकेको थियो। त्यसरी हेर्नु होला, पहिले के थियो हाम्रो लोकतन्त्र 7 सालमा प्रजातन्त्र, 46 पछि लोकतन्त्र, 62 पछि पनि लोकतन्त्र। तर बिस्तारै यो तपाईँ अहिले 1 वर्ष 2 वर्ष यता हेऱ्यो भनेदेखि हरेक नेताको मुखमा गणतन्त्र बचाउनुपर्छ, तर लोकतन्त्रको आवाज बिस्तारै बिलाएर गएको थियो। मतलब तपाईँले चाहिँ नि लोकतन्त्रमा राजा हुन पनि सक्छ, नहुन पनि सक्छ। भारतमा स्ट्रङ लोकतन्त्र छ, राजा छैन। बेलायतमा उदाहरणीय लोकतन्त्र छ, राजा छन्। भने मतलब गणतन्त्र गणतन्त्र भने अर्थ लोकतन्त्र बिलाएको अर्थ के त? कम्युनिस्टिक हो कि त? सही कुरा बुझ्नुभयो। त्यसैले खतरा बढिसकेको थियो कि यिनीहरूले कम्युनिस्टिक सिस्टम लाद्न खोजेका थिए। र पछिल्लो ओलीका जे जति कुराहरू भए कम्प्लिटली या त नर्थ कोरियन स्टाइल या मार्क्स लेनिन होइन, स्टालिनिस्टिक स्टाइलमा ओली गइरहेको थियो। किनभने हेर्नुहोस् उसको वक्तव्य, मिडिया बन्द हुन्छ, 4-5 जना रोजगार गुमाएर केही छैन, हामीलाई केही मतलब छैन, ओके। बच्ची मर्छन्, एउटा बच्ची भैँमा चाहिँ लम्पसार परेर मोटरले ठक्क दिएर, एउटा बच्ची मोटरले छोएर गएको छ भनेको छ, उसले छोएर गएको छ, हाम्रो महाधिवेशन भाँड्नको लागि यो गरिरहेको छ। त्यस्तो खालको विचार देखाएपछि यो स्टालिनिस्टिक तानाशाहको विचार भएन। अहिले आएर चाहिँ नि अनिखेरि 24 जना त त्यही दिन 4 घन्टाभित्र 24वटा चाहिँ नि नरसंहार होइन, बाल संहार, बाल युवा संहार गर्यो यसले। यो त पापी महापापी, यो राक्षसी हो प्रवृत्तिको व्यक्ति। उसले रोक्नु पर्थ्यो पऱ्यो नि त्यो कुरा, किन रोकेन? त्यो दिन बेलुका 12 बजे किन राति उसले राजीनामा दिएन? दिएन भनेपछि उसले त झन्झन पेरेर जानु कोही नि। अहिले पनि शिवपुरीबाट चाहिँ नि उसले सकेसम्म म जिद्दी छु भन्न थालिसकेको छ। त्यस्तालाई देउवालाई भएको घटना त मलाई त्यो इनह्युमन हो, त्यो मलाई त्यो चित्त बुझेको छैन। म उसलाई कटघरामै उभ्याउनु मेरो विचार छ। कटघरामै उभ्याएर चाहिँ यिनीहरूलाई मृत्युदण्डसम्म पनि दिने त्यहाँदेखि त्यो मेरो विचार छ। संसारले देखोस् कि हामी कानुनको राज्य हौँ, हाम्रो न्यायको राज्य हौँ, हामी कानुन गर्छौँ र सबै कर्तुत देखाएर जजबाट आओस् कि तिमीलाई फाँसीको सजाय दिन्छु भने त्योसम्म आउनुपर्ने हो। ओलीको पनि त्यही, तर देउवालाई जुन भयो त्यहाँ त्यो ओलीलाई हुनुपर्ने थियो। आज सबैको मुखमा त्यही छ, ओली फुत्किने, देउवा त देउवा भागीदार त पुरा छ, तर देउवा त किन पर्ने, किन ओली फुत्किने भने आज म सबैको मान्छे मुखमा त्यही छ। भनेदेखि यो राक्षसी प्रवृत्ति आयो आखिर ओलीको, मतलब त्यो पौराणिक काल भन्यो राक्षसी, अहिले भन्यो भने टोटल नर्थ कोरियन स्टालिनिस्टिक त्यहाँदेखि तानाशाह यसले जमाउनु खोज्यो। उसले होइन, त्यो झोले एमालेको त देखिहाल्नुभयो, पोलिट ब्युरो देख्नुभयो, सेन्ट्रल, तिमी नै निर्विकल्प भनेर आन्दोलन हुनु 2 दिन अगाडिसम्म त तिमी नै निर्विकल्प भनेको थिए। कस्ता झोलेहरू भएका थिए। अनि यस्ताबाट राज्य चल्छ? अनि यस्तो सिस्टममा राज्य चल्न सक्छ? सक्दैन। राज्य हाँक्ने यिनी हुन्, सिस्टम त्यही हो, नेता त्यही हुन्। अनि हामी कसरी अब चुनावमा जाँदाखेरि यही सिस्टम लिएर कसरी जाने? जानै हुँदैन। अब हामी जाँदाखेरि प्रत्यक्ष निर्वाचित नै जान पर्छ। संसद टोटल विघटन गर, यो संसद रह्यो भने यो आन्दोलन विफल हुन्छ। यो युवाहरूले हातबाट गुमाउँछन्, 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 त्यो गुमाउनु दिन हुँदैन। यो पहिलोचोटि नेपालले एउटा प्रगतिको बाटोमा जाने गरेको छ, युवाहरूको शक्तिले गरेको छ। त्यसैले अब त्यसलाई चाहिँ त्यसले त्यो धमिराउनु हुँदैन।
तर डाक्टर साहब, युवाहरूको माग अनुसार परिवर्तन गर्नुपर्छ, त्यसमा कुनै विवाद छैन। तर यो देशमा राजनीतिक रूपमा परिवर्तन ल्याउनका लागि राजनीतिक दलहरूले पनि भूमिका खेले। अहिले पनि राजनीतिक दलहरू शक्तिशाली नै छन् नि, सङ्गठन छ, दरादर सङ्गठन छन्। भोलि तपाईँको त्यो राजनीतिक दललाई पुरै माइनस गरेर गइयो भने फेरि मुलुक त अर्को अस्तित्वतर्फ जाने पनि त स्थिति बन्न सक्छ नि।
हेर्नुहोस्, हस्तिनापुर बनाउँदाखेरि आखिर त्यहाँ धृतराष्ट्रको त रोल त थियो नि, बनाएका हुन् नि, दुर्योधन पनि थिए, उनको 100वटा पुत्र पनि थिए नि, आखिर उनीहरू पनि बनाएका त हुन् नि। पाण्डवहरू त जब जङ्गलमा बसेका थिए यिनीहरू त बनाएका हुन्, आखिर त्यो भूमि त बनेकै थियो नि त। तर अत्याचार बढेपछि, अन्याय र अत्याचार बढेपछि त्यो जति प्रगति देखे तापनि, जे जति अगाडि बढेको देखे तापनि, जब सरकार नै राक्षसी बन्छ तब चाहिँ त हामी जनताले पहिले यिनीहरूको भूमिका थियो, अब ओलीको जेल त्यही बस्छ, हामी जेल नेल खाएर आएका मान्छे भन्नुहुन्छ, जेलमा सुतेर बस्यो, अरू के हो? जेलमा यिनीहरूको हामीले देखाएको छैनौँ जेलमा के गर्छन्, गएपछि त्यहाँ खान पाइन्छ, बस्छन्, माछा गफ गर्छ, अरू केही पनि छैन। बाहिरबाट त गफ गरेर बसेका यिनीहरूले, यिनीहरू देशको लागि के सोचेकै थिएन, सोचे अब यो अवस्था हुन्थ्यो होइन। त्यसैले यिनीहरूले यो गरे भने गरे त्यो बेलामा ठिक छ, राम्रो काम गर्यो, त पछि किन बिग्रियो त? कुरा त्यो भयो त। त्यसैले अब युवाहरूले गरे, आजसम्म युवा शक्ति पनि संसारको उदाहरणीय बन्यो हाम्रो यो नेपाल। यसपालि त्यो युवाले पनि बुझ्नु, हामीले पनि बुझ्यौँ। यस्तो संसारमा कोही नभएको आन्दोलन भएको छ यसपालि, कतै नभएको। त्यसैले एकचोटि आसाममा भएको थियो, तर त्यो सारा राष्ट्र होइन, आसामको राज्यमा चाहिँ भएको थियो। दुईचोटि उनी इलेक्सनमा जिते। तर नेपाल राष्ट्रमा चाहिँ के देख्यो भने यस्तो कहिले संसारमै भएको छैन, नै भएको।
त्यो त संसारमै नभएको कुरा भयो। युवाहरू पचासौँ हजार एकैचोटि निस्किए, काठमाडौँ मात्र होइन, देशका सबै ठाउँमा निस्किए, प्रमुख सहरहरूमा सबै ठाउँमा निस्किए, एकै दिनमा यति उम्ल्यो।
उनी देशभरि बुर्लुक्क निस्किएको छ, उम्लिएर निस्क्यो।
त्यसपछि तब ती युवाहरू मारिए, त्यसपछि त झन् युवाहरू मात्र होइन, सबैको रगत तातो।
हो, एक्ज्याक्टली
त्यो तातेको अवस्थामा अर्को दिन जुन भूमिका हुनुपर्थ्यो त्यो भएन।
हो,
नरसंहार पनि थोरै भयो र इतिहास खरानी भयो।
ठिक कुरा
40 घन्टामा सिंहदरबार रहेन, सर्वोच्च अदालत रहेन, संसद रहेन, राष्ट्रपति भवन रहेन, परमाधिपति नेपाली सेनाको त्यो भवन रहेन, त्यहाँबाट राष्ट्रपतिलाई सुरक्षित स्थानमा लैजानु पर्यो।
हो।
यो यदि महत्त्वपूर्ण संरचना जुन प्रहार भयो नि, यो के ती युवाहरूको चाहना अथवा के के कारणले होला?
आक्रोश नै यसो आक्रोश, युवाहरू सरकारसँग आक्रोशित थिए। जुन जुन सरकारहरूको सम्पत्ति ध्वस्त भएको छ त्यो युवाहरूकै प्रेरणाबाटै भएको छ। तर जुन अरू सम्पत्ति नष्ट भएको छ, भाटपट्टि नष्ट भयो, यो नष्ट यिनीहरू भएको छ नि, त्यो लुट। हेर्नुहोस्, यिनीहरूको आङ्कलन थियो, अघि नै उनीहरू प्रेस पेपरमा आएको थियो, 17,000 मान्छे हामी एक्सपेक्ट गर्छौँ भनेका थिए यो ग्रुपले। 17,000 कि 60, 70, 80 हजार पुगेको छ सो टोटल गरेर भन्दाखेरि कति घुसपेट भएछ, कति दलको घुसपेट भयो होला, कति डाँकाहरूको, लुटेराहरूको, बदमास गुन्डाहरूको कति त्यहाँ घुसपेट भएको बुझ्नु होला। त्यसै जेलबाट त निकाल्यो अलिक पछि भयो।
जेलबाट निकालियो,
पहिले त यिनीहरू चाहिँ त्यो बेला त यो सुनियोजित हिसाबभित्र पसेका हुन्। हरेक आन्दोलनमा आन्दोलनको आह्वान गरेपछि आह्वानकर्ताले असाध्यै सतर्क हुनुपर्छ, यानि घुसपेट हुन्छ।
त्यही त भाटभटे नि राष्ट्रिय उद्योगहरू, सर्वोच्च अदालत
सर्वोच्च अदालतहरू चाहिँ यो सरकारको प्रतीक बने र खास गरिकन ओलीका झोले बने भने पऱ्यो सबै साँच्ची। सर्वोच्च ओलीका झोले बने, अख्तियार ओलीका झोले भने, त्यो हिसाबले छ। सिंहदरबार ओलीको अब स्थानै भइहाल्यो। भन्दाखेरि ओलीको गन्ध र अहिलेको सरकारको जुन गठबन्धनको जुन गन्ध आएको छ त्यहाँ त उनी गरे गरे, तर बाँकी जुन ध्वस्त भएको छ नि त्यसमा चाहिँ नि गुन्डागर्दी, लुटमार, लुटपिट मात्रै भएको थियो। त्यसैले युवाहरूले त्यो त्यति गर्न सक्दैन, गर्दै गर्दैन। त्यसमा नि हामी हुँदैन होइन, उनीहरू गर्दैन, उनीहरूले गर्दै गर्दैन, हामी त्यो अनुमान गर्नु हुँदैन।
होइन, उनीहरूले भने नि हाम्रो त्यस्तो ध्वंस गर्ने योजना थिएन र त्यसमा घुसपैठ भयो, उनीहरूले पनि भने।
अब उनको त्यो यो अहिलेको आन्दोलनलाई खत्तम पार्ने, बदनामी गर्ने अब यिनको चेष्टा हुन्छ, दलहरूको चेष्टा चाहिँ हुन्छ, तिनीहरूले गराए उनीहरूले त्यो चेष्टा हुन्छ। तर यो बाल संहार जुन नरसंहार मात्रै होइन, बाल संहार, रगत खाएको छ ओलीले त, यसपालि त बच्चाहरूको रगत खाएको छ। जसरी चाहिँ बाघले मान्छेको रगत खाएपछि उसले अरू हेर्दैन, ओलीले यसपालि बच्चाहरूको रगत खाएको छ। त्यसै उसलाई चाहिँ उसलाई त कुनै माफी गर्ने ठाउँ नै छैन। र अब हेर्नु, अब कुरा आउँ गरौँ, यो सिस्टम त फ्याँक्नै पर्यो एब्सोल्युटली।
होइन, यो सिस्टम फ्याँक्न पर्यो। तर त्यो छ नि जुन घटना भयो नि, त्यत्रा ती इतिहासका संरचनाहरू खरानी हुँदा अहिले आइरहेछ नि, सुरक्षाकर्मी नेपाली सेनाको त्यही गण छ, परमाधिपति राष्ट्रपति त्यही नेपाली सेना छ।
हामी सबै हेर्नु होइन, यसो
के त्यो सरकारले आदेश नदिएर हो अथवा त्यो हुन त 28 सालको स्थानीय प्रशासन ऐन अनुसारै अहिले पनि चल्नुपर्ने अवस्था भनिन्छ।
नै बताउँछु, सुन्नुहोस्।
नेपाली सेनालाई सङ्कटकाल लाएर जिम्मेवारी दिएको भए यो क्षति हुँदैन थियो पनि भनिन्छ। तर यो वास्तविकता के हो?
हो, यसो तपाईँ आन्दोलनमा त पर्नु भएको छ, म पनि परेको छु। जब ज्यादै ठुलो मास आउँछ पुलिसले पनि के पनि गर्न सक्दैन, उसले ह्यान्ड्स डाउन गर्छ, गर्नु नहुने हो। सिक्योरिटी बसेपछि त बरु ज्यान दिनुपर्छ, ह्यान्ड्स डाउन गर्नु हुँदैन। तर यिनीहरू अङ्ग्रेजीमा शब्द ओभरवेल्म भए, सुनामी नै आयो त्यो दिन त 60-70 हजारको जस्तो फुलले अट्याक गरेपछि त्यो दुईवटा प्रहरी र 10वटा प्रहरीले के गर्न सक्छ? सक्दैन नि। या गोली चलाउनु पऱ्यो। गोली हेर्नु, एक्जाम्पल उदाहरण दिन्छु, 46 सालमा महेन्द्रको स्ट्याचु, राजदरबारको सामनेमा महेन्द्रको स्ट्याचु छ नि, त्यो तोडफोड गरेर अगाडि बढ्दाखेरि प्यालेसभित्रबाट पुरा चाहिँ त्यो हम्बर गाडीहरू सबै आर्मी बसेको यतिकै बसेको थियो। र त्यो बेलामा वीरेन्द्रलाई दबाब थियो आफ्नै परिवारभित्रबाट गोली चलायो यिनीहरूमाथि। त्यो मास, त्यो महेन्द्रको स्ट्याचुदेखि त्यो जुन त्यो अन्नपूर्ण होटलतिर छ नि, त्यो मासभित्र पस्यो। मेरो छोरा लक्कीले चाहिँ अर्कोतिरबाट गएको थियो।
तिनलाई गोली हान भने चाहिँ नि वीरेन्द्रलाई कत्रो दबाब परेको थियो, वीरेन्द्रले परमिसन दिएन। र त्यो बेलाको सचिव शमशेर राणा वाज the CC, उसले वीरेन्द्रको सामनेमा टोपी राखेर सरकार यो आदेश चाहिँ नि यो मैले पालन गर्न नपरोस् भनेर भनेपछि वीरेन्द्रले आदेशै दिएन। भनेपछि वीरेन्द्र त्यसमा गरेको। आज वीरेन्द्र ओ यी राज संस्थाहरू एकदम क्रूर यहाँ तानाशाह, आज वीरेन्द्रले चाहिँ दिन मानेन। माओवादीको अगेन्स्टमा गिरिजाले माग्दाखेरि म नेपालीलाई हत्या गर्न आर्मी दिन सक्दिनँ भन्ने वीरेन्द्र त्यो राजा त्यो थियो। आजको राजाहरू चाहिँ नि नरसंहारसम्म र बच्चा संहारसम्म पुग्ने, अनि हामी कसलाई तानाशाह भन्ने, कसलाई चाहिँ भन्ने कि बेइमान डाका कसलाई भन्ने? आज भन्नुहोस् मलाई। राणा वीरेन्द्रले सबैको इतिहास थाहा छ चाहिँ नि 46 सालमा उसले गोली चल्न दिएन, त्यहाँ नरसंहार हुन्थ्यो त्यहाँ। त्यसैले जस्तो त्यो मास सुनामी आउँछ नि, त्यो आएपछि तपाईँले के पनि गर्न सक्नुहुन्न, it's impossible. तर हो पुलिसले नि यति छिटो ह्यान्ड डाउन गरेकोमा चाहिँ नि अलिकति त्यहाँ डर कायरता पनि देखियो। तर अन अदर ह्यान्ड चाहिँ नि उनको पुलिसको त्यो धर्म पनि थिएन। तर के उनको पनि बालबच्चा छन्, उनी पनि गरिब छन्, रोजीरोटी खोजी उनी पनि आएका हुन्, उनी पनि पाए गल्फतिर जान्थे, पाए भने कोरियातिर जान्थे, आखिर त्यो नपाए त बसेका छन् भनेदेखि उनलाई पनि म कति दोष दिउँ? अब
फेरि उनीहरूलाई पनि जति सक्षम बनाइनु पर्थ्यो, जति हतियारले सुसज्जित बनाइनु पर्थ्यो, त्यो पनि छैन भनिन्छ।
थिएन नि, थिएन, त्यो थिएन नि त। यिनीलाई कहाँ ट्रेनिङ नै छैन बिचराहरूलाई त। ल हट हट ए भन्छ, उनीहरू ट्रेनिङै छैन तिनीहरूलाई। मेरो भनाइ त्यसरी अब हामी अगाडि बढ्दाखेरि चाहिँ पहिला कुरा युथ पावरलाई हामी कमजोर नपारौँ, युथलाई नै अगाडि बढ्न दिउँ, क्याबिनेट त्यही हिसाबबाट बनाउँ। अहिले प्रधानमन्त्रीको रस्साकसी चलेको छ। प्रधानमन्त्रीमा मैले सुनेको छु, तिन चारवटा नाम सुनेको छु, हाम्रो सुशीला कार्कीको नाम आएको छ र मैले हेर्दाखेरि सुशीला कार्की एकदम उपयुक्त, अहिले सबै मध्येमा उनी सबै उपयुक्त हुन्, वृद्ध पनि वयो पनि सबै थोक। र आज न्यायाधीश उनको काममा कसै आँच लाउन सकेका छैन, कतै पनि भ्रष्टाचार छैन, गन्ध पनि छैन र उनलाई महाअभियोग पनि लाउन खोजेका हुन् अपोजिट ग्रुपहरूले। सो सुशीला कार्की एकदम आइडियल पोजिसन पर्सन हो। तर युवाहरूले खालि गर्दाखेरि चाहिँ नि अब युवाबाटै जब बालेन शाहले जस्तो लिने हो कि कुलमान घिसिङलाई लिने हो कि त्यो पनि एउटा छ। तर संसारले देखाउँदाखेरि चाहिँ अलि वयोवृद्ध अनुहार मेन थ्रस्ट चाहिँ युवाहरूकै
बालेनले त सुशीला कार्कीलाई नै प्रस्ताव गरे नि,
होइन। त्यो त माने, किनभने उसले देखेको चाहिँ नि अब उसलाई चाहिँ प्रस्ताव आफूलाई गरे, अहिले हर्कसाम्म प्रस्ताव मै हुन्छ भन्दा के दशा भएको छ। त्यो बालन त बुद्धिमान छ त्यो हिसाबले त, उसले मै अगाडि सरिनँ भोलि भएन भने त बेइज्जत भयो नि त।
उनी त निर्वाचित भएर आउनु खोजेका पनि होलान् नि।
त्यसैले बालन शाहले चाहिँ उसले चाहिँ त्यो बुद्धिमानी गर्यो। तर म भन्छु सुशीला कार्की अहिले उपयुक्त एकदम राम्रो, खालि मलाई एउटै डर छ के भने उनको पृष्ठभूमि हेऱ्यो, अगाडिको जिन्दगी हेऱ्यो भने त उनी त जे भए पनि आखिरमा कङ्ग्रेसको हाइज्याक गर्नेको चाहिँ नि श्रीमती हो। अब कङ्ग्रेसी संस्कृति उनमा छ, त्यो बेलामा सबै कङ्ग्रेसी त हो नि, कङ्ग्रेसी संस्कृति थियो, उनको लोग्ने पनि त्यसमा गएर त हाइज्याक गरेका हुन्। सो उनको भित्र त्यो जुन मानसिकता चाहिँ भोलि केही गरेर यो अब आन्दोलन, अब दलहरू त आन्दोलन गर्छ गर्छन्,
त्यो त आन्दोलनको भावना अनुसार जाने प्रतिबद्धता भइसकेको हुन्छ नि त।
तर हेर्नुहोस् न, तर भोलि कङ्ग्रेससँग सहित यो दलहरू मिलेर चाहिँ अब प्रतिवादै गर्ने आए, एकदम अब झगडै गर्ने अब डेफिनेटली आउँछन्, नाइ छोड्दैन त अहिले त, कहाँ सत्ता छोड्दैन, त्यसरी आउँछन्। आउँदाखेरि त्यसमा उहाँको मनस्थितिमा जेन्युनली चाहिँ अब मलाई कङ्ग्रेसमा मतलब छैन, मलाई कुनै पार्टीमा, म युवाहरूको साथ छु, त्यो आइदियो भने फर्स्ट क्लास। त त्यो आएन र आखिर भित्र चाहिँ म त कङ्ग्रेसी छु, कङ्ग्रेसले ढल्किन्छु भन्यो भने त एकदम गाह्रो हुन्छ। त्यता पनि हामीले अलिकति ख्याल दिनुपर्छ र उहाँले पनि त्यो प्रतिबद्धता जनाउनुपर्छ। प्रधानमन्त्री नियुक्त हुने हो भने उहाँले युवाहरूले चाहिँ यो प्रतिबद्धता जनाउनुपर्छ। त्यो तपाईँले मेरो कामकाज सबै देखेर छान्नुभयो र म पनि आज तपाईँसँग प्रतिज्ञा गर्छु कि मेरो पृष्ठभूमिमा जे जस्तो हाम्रो चाहिँ संस्कारमा हुर्किए तापनि मेरो त्यतापट्टि मेरो झुकाव कुनै हात हुने छैन नयाँ नेपालको निर्माणप्रति र तपाईँहरूको दिएको जुन निर्देशन छ त्यही हिसाबले म अगाडि बढ्नेछु। त्यसमा कुनै पनि त्रुटि देख्यो भने तपाईँहरूले मलाई नै हटाउनु होला भनेर त्यस्तो एउटा उहाँले पनि गरिदिनु पर्यो त्यो
यो संविधानलाई फालेर संसद विघटन गरेर भोलि शान्ति, समृद्धि, विकास, युवाले भने जस्तो भ्रष्टाचार नियन्त्रण, सुशासन कायम हुने कि फेरि अस्थिर हुने, त्यो पनि एउटा आशंका निकै छ नि भित्र।
इमिडिएट। अब त्यो त हाम्रो काम हो। टङ्कजी 46 साल अन्दरमा के त्यहाँको त्यस बेलाको संविधान अनुसार चल्या हो त? संविधान 46 सालमा भर्खर पञ्चायत फालिएको थियो, त्यो बेलाको संविधान अनुसार गरे हो त? अनि त्यो बेला संविधान फाल्न चाहिँ कसै सङ्कोच त मानेन नि। 7 सालको संविधान आयो, 17 सालको अर्को आयो। हरेक त्यो विद्रोहमा त को संविधान कहिले वास्ता, संविधान टेम्पोरेरी कुरा हो,
विद्रोह भनेकै संविधान विरुद्ध न हो, त्यो पनि हो।
हो त नि, संविधान विरोध हो। आजको विद्रोह त संविधानकै विरोध हो, किनभने यो संविधानले के गर्ने, संसद, यो संविधान केमा केन्द्रित छ? संसदीय व्यवस्थामा केन्द्रित छ। म भन्छु संसदीय व्यवस्था नै भ्रष्टाचारको गढ नै त्यही हो भनेदेखि त संविधानले त संसदीय व्यवस्थामै टेकेर त्यसलाई नै प्रोत्साहन अगाडि बढाएको छ। कसरी चाहिँ संसद विघटन गरेर चाहिँ यत्रो यत्रो भयङ्कर आन्दोलन, अद्वितीय आन्दोलन जो भएको छ त्यसलाई चाहिँ अब अद्वितीय हिसाबले चल्नु पर्यो अगाडि, हामीले उदाहरणीय हिसाबले अगाडि बढ्नु पर्यो, संसार नदेखे हिसाबले बढ्नु पर्यो अगाडि। भने मतलब आउट संविधान, आउट संसद हुनैपर्छ, नत्र यो आन्दोलन तुइन्छ। हेर्नुहोस् दलहरू कस्तो लागेको छ, हरेकको अहिले वक्तव्य के छ? न्याय र संवैधानिक व्यवस्था, राष्ट्रपतिको पनि न्याय र संवैधानिक व्यवस्था। यिनी युवाहरूलाई त्यही संवैधानिक व्यवस्थामा फसाउन खोजिरहेका छन्, किनभने संविधानमा जाने बित्तिकै यिनको चाहिँ कुनै पनि ठाउँ हुँदैन, हुँदै हुँदैन। अद्वितीय काम गरेका छन्, अद्वितीय हिसाबले अगाडि बढ्नुपर्छ। यो हरेक देखिसके हरेकको चाहिँ जुन आएको छ न्याय भन्छन्, संसदीय संवैधानिक त कुन संविधान? हामी अब यो संविधान मान्नेवाला छैन, कसरी मान्ने? यसको त अन्तर्गतै संसद बनाएको छ, त्यही संसदले हामी धोका खाइरहेका छौँ भनेदेखि अब त्यो मान्ने भएन। त्यो युवाहरूले बुझुन्, संविधान मस्ट गो, संसद मस्ट गो। अब नवनिर्माणको नयाँ संविधान, सानो संविधान, सबैको हक अधिकार सुरक्षित गर्ने, नेपाल राष्ट्र चाहिँ अब उन्नतितर्फ लग्ने, यो ठेरीका ठेरी बनाउने कामै छैन। मुख्य कुरा यति मात्रै बुझिदिनुहोस्, संविधानको मेन फोकस संसदीय व्यवस्थामा छ, डेमोक्रेसीमा छ। र त्यो हो भने त संसद फ्याँके पनि त्यो संविधान रह्यो भने त खतम भइहाल्ने। त्यो संविधान जानैपर्छ, नत्र आज संविधानको कुन चाहिँ धाराबाट चाहिँ युवाहरूले मन्त्री बन्न पाउँछन्? सुन्नुहोस्, हेर्नुहोस्, संसद विघटन हुनैपर्छ र संसद विघटन हुने बित्तिकै कुन धाराबाट ल्याउनु त भनेपछि यो अब अद्वितीय कुरा भएको छ। हामीले चाहिँ नि यो त्यो के रहेछ भनेदेखि एउटा शब्दै छ, म तपाईँलाई बताउँछु। शब्द एउटा चाहिँ के भनेदेखि त्यसमा चाहिँ नि doctrine of necessity, doctrine of necessity. जब मुलुकमा आपद विपद पर्छ, अहिले भएको छ आपद विपद पर्छ, कुनै निकास दिन सकिँदैन भनेदेखि डक्ट्रिन अफ नेसेसिटीको आधारमा जुरिस्प्रुडेन्स यो रहेछ। र यो इसेन्सियल, if यो इसेन्सियल कुरा जो भयङ्कर हुन्छ त्यो पार्लियामेन्ट पनि रहँदैन, संविधान पनि रहँदैन। त्यसमा चाहिँ नि डक्ट्रिन अफ नेसेसिटीबाट अनि हामी अगाडि बढ्नुपर्छ। आजको दिनमा हामी डक्ट्रिन अफ नेसेसिटीबाट अगाडि बढ्नुपर्छ। सुशीला कार्की प्रधानमन्त्री इन्टरनेट बन्यो भने पनि त्यो मन्त्री पनि आउँछन्। र मेरो त फर्मुला के छ भने 50% युवाहरूकै नोमिनेसन, 50% चाहिँ नि प्रधानमन्त्री र राष्ट्रपति मिलेर चाहिँ नि मनोनित गरौँ, शुद्ध व्यक्ति आउट, आउट, एब्सोल्युटली आउट।
अनि प्रदेश स्थानीय तह सबै आउट, त्यहाँ पनि अन्तरिम।
होइन, विचार गर्नुहोस् त, तिनीहरूको अहिलेको माथिको चाहिँ नि हाम्रो केन्द्रबाट के फरक भएको छ? अब नयाँ बन्नेमा चाहिँ नि there be no Pradesh, Pradesh absolute not necessary. प्रदेशले हामीले के गर्यो? प्रदेश हामीले ट्राई त गऱ्यौँ नि, लुट बचेन। एउटा एउटा मन्त्रालय फोडेर चार चारवटा बनाएर चाहिँ नि खालि गाडीले चाहिँ नि भत्ता खाने बनाएनन्। के कुरा हो भन्दाखेरि हामीले पावर दिएनन्। पावर नदिँदाखेरि त त्यो पावर दियो भने के हो भन्दाखेरि नो नो नो, स्थानीयलाई बलियो बनाऊ, अब देशव्यापी चुनिएको प्रधानमन्त्री ल्याऊ, प्रधानमन्त्री विज्ञहरू मन्त्री बनाउँछन् ताकि चाहिँ संसदबाट खुट्टा ताना तान कहिले पनि हुँदैन। संसद सानो बनाउने, त्यो संसदबाट चाहिँ चेक एन्ड ब्यालेन्स, नीति निर्माण, सांसदहरूले आफ्नो आफ्नो एरिया बनाउने र चाहिँ नि उनले चाहिँ नि सरकारी काममा दखल नदिने तर अनुमोदन चाहिँ गर्नुपर्छ भनेर अमेरिकाको जस्तो गरिकन हामीले गर्नुपर्छ। अब उपाय छैन। यो इसेन्सियल कुरा छ, डक्ट्रिन अफ नेसेसिटीको अनुसार हामीले जानुपर्छ। त्यसले त्यो आधारमा मात्रै अहिले हाम्रो मन्त्रीमण्डल गठन हुन्छ। अब संविधानको धारा टेकेर त हुँदैन र दलहरूले त्यसैमा फसाउन खोजेका छन् युवाहरूलाई चाहिँ नि संविधानको धारा यो धारा भन्न थालेका छन्, त्यहाँ त उनीहरूको ठाउँ नै हुँदैन।
अब प्रदेश विघटन, स्थानीय निकाय विघटन, संसद विघटन, तर कार्यशैली ब्युरोक्रेसीको कार्यशैली त्यही हो।
संविधान आउट हो।
संवैधानिक निकाय हिजो नियुक्त गरिएका जो कति नेता र नेताका उसमा जोडिएका ती सबै छन्।
हेर्नुहोस्, तब त
अनि हुन्छ यो अन्तरिम सरकारले खोजेको र त्यो
यस बताउँछु, तपाईँले हेरिहाल्नुभयो। अब त ब्युरोक्रेसीले पनि कर्मचारीले पनि देखेका छन् कि युवाहरूले कतिसम्म अगाडि बढ्न सक्दा रहेछन्। अब युवाहरूले सरकार बनायो भने यिनीहरूले चाहिँ नि भ्रष्ट कर्मचारी छोड्लान्? यिनको त एउटै छ नि जग छ कि भ्रष्टाचार अन्त्य गर्ने।
त्यो रवि लामिछाने त्यही भएर आएको थियो, अनफर्चुनेटली ऊ पनि त्यसमै फसेर पो त। तर अहिलेको युवाहरूको यो अद्वितीय जुन जो रेभोल्युसन भन्छु म त, यसलाई रेभोल्युसन नै हो, यो फ्रेन्च रेभोल्युसन जस्तो हो यो। त्यो चान्स पाएको छ नेपाली, त्यसमा कर्मचारी देखा होइन होला नि कतिसम्म गर्छन् युवाहरूको चाहिँ शक्तिले हामीलाई पनि कति खत्तम पार्न सक्छन्। आज यत्र यत्र ओली जस्ता घमण्डी त्यो तानाशाह भएर सारा अङ्क हामीसँग छ, कसले सुन्छ भन्नेलाई त माने माटोमा मिलाइदियो भनेदेखि हाम्रो के हालत होला भनेदेखि तर्सिँदैन। हेर्नुहोस्, डर चाहिन्छ। पञ्चायतकालमा भ्रष्टाचार नभए होइन, त राजाको डर थियो। 46 सालपछि त्यो डर हट्दै हट्दै गयो र भ्रष्टाचार त्यहीँबाट मौलाउँदै गएको। 62 63बाट त नेता गर्नु सबै चुर्लुङ आफै डुबेका, नोटका बिटाका बिटा र सुन र चाँदी निस्कँदा तपाईँ नै थाहा भइहाल्नुभयो कतिसम्म लुट भएको छ यहाँ। त्यसैले अनि कसको डर? तपाईँले पनि कमाउनु भएको छ, मैले पनि कमाउँछु, उसले पनि कमाउँछ। अब हामी मिली मिलीजुली सरकार बनाउने हो, तिनैजनाले बनाउने हो, हामी घाँटी हाम्रा घाँटी जोडिएकाले बनाउने हुन्। अब हामीले के को डर? सङ्ख्या हामी पुगिरहेछ। त्यसैले यो संसदीय व्यवस्थामा त्यो भइदियो।
भनेपछि यो संवैधानिक निकाय र जुन काम गर्ने अहिले पनि छन् नि ब्युरोक्रेसीमा रहेका,
बी केयरफुल। अब यो युवा शक्ति आइसक्यो, यिनले सरकार गठन गर्छ।
तिनीहरू सचेत बनाएर लान सक्छन्।
सचेत मात्रै होइन, अब डर हुन पर्यो, डर मान्न पर्यो यिनीहरूले। Be careful. अब चाहिँ नि साधारण जनता चाहिँ तपाईँहरूको आएर चाहिँ नि काम सिम्पल काम गराउँदाखेरि चाहिँ नि फाइल गराउन यति घुस दिए, यति घुस दिए, फाइल मात्रै मुभ गर्नलाई पनि यो दिए होइन, यो त आदेश माथिबाट आएको छ भने त्यसरी गऱ्यो भने त तपाईँलाई समात्नु भएको छ। अब त तीको ती तपाईँ समातेर जाग्छन्
अब काम गर्ने ठाउँ, न्याय दिने जहाँ फैसला हुने बेन्च बस्ने सर्वोच्च अदालत छैन, जिल्ला अदालत छैन, सिंहदरबार छैन मूल केन्द्र, यस्ता ठाउँहरू अब यो पुनर्संरचना त खरबौँको नोक्सान भयो नि।
छैन। त्यसै त गाह्रो छ, असाध्यै गाह्रो सिचुएसन छ। त रिमेम्बर, यस्तो खालको रेभोल्युसन भएपछि, कम्प्रोमाइजमा नजाने रेभोल्युसन भएपछि, फ्रेन्च रेभोल्युसनपछि त्यत्रो विध्वंस भएन, त्यो उठ्यो नि त। जापान वारबाट त्यत्रो विध्वंस भयो, उठ्यो नि त, होइन र? अब यहाँ पनि हाम्रो टोटल यस्तो अद्वितीय रेभोल्युसन भएको छ, रेभोल्युसन हो यो
सम्पूर्ण रूपमा नयाँ संरचनाका साथ जाने भयो।
सम्पूर्ण नै। त्यसको लागि केही केही कष्ट हामीलाई हुन्छ, हामीले अलिकति बेल्ट टाइट पनि गर्नुपर्छ। तर अब नयाँ नेपाल निर्माण गर्ने हो र भविष्य नेपाल उज्जवल भविष्यमा लाने हो भनेदेखि हामीले खालि बोलेर समृद्धि नेपाल र सुखी नेपाली भने त्यो चाहिँ नचाहिने यो खोक्रो नारा दिएर होइन कि युवाहरूले देखाए कि के गर्नु पर्दो छ। भ्रष्टाचारीको त घर घरमा चाहिँ निकालेका छ नि त, त्यो गर्न पर्ने थियो। त यो व्यवस्थाले गर्दा त्यो गर्न सकिएन, किनभने तपाईँले पनि खान्छ, मैले पनि खान्छ, उसले पनि खान्छ, कसले कसलाई गर्ने? त्यसैले कार्यकारी आइकन अब कडाइको साथ त्यो कार्यकारी पनि युवाको शक्ति अब बालन आयो, गर्न सक्दैन। कुलमान आयो, अनि इलेक्सनमा चाहिँ प्रधानमन्त्रीमा जितेर आयो, लौ अनि गर्न सक्दैन। कुलमानले गर्न नगर्ला, बालनले नगर्ला, यस्ता व्यक्ति अरू छैनन्, शुद्ध व्यक्ति अरू छैनन्। म सिम्पल मान्छे, सिम्पल भ्रष्टाचारमा नभएका, कुनै पार्टीमा नलागेका व्यक्ति छैनन् नेपालमा इलेक्टेड भएर आउँछ। आजको दिनमा के त भनिरहनु भएको छ, प्रत्यक्षमा गयो भने ओलीले जित्छ या ओलीको ग्रुपले जित्छ, देउवा ग्रुपले जित्ला, प्रचण्ड ग्रुपले जित्ला, या दलीयमा बसेका चाहिँ डल्लो मोटा कोही जित्ला? असम्भव। अब त यस्ता व्यक्तिले जित्छन्, बालनले जित्ला, हर्कले जित्ला
यस्तो अवस्थामा पनि त्यो नेतृत्वमा बसेकाहरूले अब हामी दोस्रो पुस्तालाई हस्तान्तरण गर्छौँ, हामीले अभिभावक भएर बस्छौँ भन्न सकिरहेका छैनौँ।
भन्न सकेन। हामीले त्यही भनेको थियौँ, छोड बाबा छोड, अब तिमी सुप्रिम नेता भएर बस्छ, छोडिदेऊ तिमीहरूको अब यो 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 राक्षसी प्रवृत्ति छोडिदेऊ। त देखिहाल्नु, ओलीलाई निर्विकल्प बनाइदिए, देउवाको अगाडिमा कोही बोल्नै सक्दैन, प्रचण्डको उहाँ चाहिँ बिचरा त्यो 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 के उसको नाम के, त्यो उसले चाहिँ बोल्यो नि त्यो पहिलेको चाहिँ त्यो के उसको नाम तपाईँको त्यो हाम्रो इलेक्ट्रिसिटी उसको थियो नि, ऊ मन्त्री थियो नि त्यो
ऊर्जा मन्त्री जनार्दन
जनार्दन, उसले बोल्यो, अब उसको च्याप्टो भइहाल्यो। भनेदेखि यिनी छोड्नेवाला छैनन्। अर्को इलेक्सन पनि यिनी यसै गरेर जाने, हाम्रो नेपाल त्यही स्थितिमै राख्ने। यो तिन टाउकेले चाहिँ नि, मैले त यिनीहरूलाई मन्स्टर भनेको छु, राक्षस हुन् यी तिन टाउके मन्स्टर, यिनका सब यिनका घाँटीसम्म जोडिएका सबैले चाहिँ नि उन माने यिनबाट मुक्ति चाहिन्छ।
अब पूर्ण रूपमा नयाँ ढङ्गले जानु पर्यो।
हेर्नुहोस्,
अब चाहिँ देशलाई, हाम्रो देश रहे हामी रहने हो, देशलाई बचाउनका लागि सबै एकजुट हुनु पर्यो।
एक्ज्याक्टली एकजुट मात्रै होइन, त्यो विचार एकजुट हामी सबै भन्छौँ, सबैको बोलीमा त्यही छ होइन। युवाहरूलाई अब चाहिँ शक्ति दिने, युवाहरूलाई भने तिमीहरूको यो धमिरे नदेऊ, तिमीहरूमा पनि यति पनि कोही कसले भ्रष्टाचार गरेर देख्यो या कतै झल्का देख्यो भने निकालिदिइहाल। अब तिमीहरूको हातमा नेपाल छ, हामी सधैँ भन्छौँ तिमीहरू कर्णधार नेपालको भन्छौँ, आज त्यो चान्स पाएको छौ, अब यसलाई चाहिँ ध्वस्त हुन नदेऊ, तिमीहरू चाहिँ विशुद्ध रूपमा अगाडि बढ, कम्प्रोमाइजमा कतै पनि नलाग।
पुराना दल नेता यी गुणको चाहिँ नि गन्ध पनि तिमीहरूको अब भविष्यको यो सरकारमा चाहिँ नि यति पनि देख्न परोस् र तिमीहरू सरकारमा गएपछि प्रशासनलाई चाहिँ नि भनिदेऊ यति पनि गडबडी गऱ्यौ जनताको हामीलाई चाहिँ नि तिमीहरूको चाहिँ उजुरी आयो भनेदेखि तिमीहरू आउँदैनौ, you be dismissed होइन, त्यो हिसाबले।
हुन्छ, यहाँले व्यस्तताको बिच पनि समय दिएर अहिलेको परिस्थितिको बारेमा विश्लेषणसहित महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँ धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।